Hope's experiment. योभन्दा अगाडि हामीले anomalous expansion of water and its significance in nature त्यो हामीले भिडियोमा गरिसकेका छौँ। अहिले चाहिँ हामी होप्स एक्सपेरिमेन्ट, यो एक्सपेरिमेन्ट चाहिँ एनोमलस एक्सपान्सन अफ वाटरको डेमोन्स्ट्रेसन हो है। त्यो डेमोन्स्ट्रेट गर्नलाई यो एक्सपेरिमेन्ट गरिएको हो, होपले गरेको यो एक्सपेरिमेन्ट। र यो एक्सपेरिमेन्टमा एउटा के चाहिन्छ भन्दाखेरि एउटा सिलिन्ड्रिकल जार चाहिन्छ। सिलिन्ड्रिकल जारमा पानी लिइन्छ। सिलिन्ड्रिकल जारमा पानी लिइन्छ, एबाउट 10 डिग्री सेन्टिग्रेडको पानी लिइन्छ सिलिन्ड्रिकल जारमा है। र त्यसको वरिपरि के गरिन्छ भन्दाखेरि यसरी एउटा ज्याकेट जस्तो लगाइन्छ, जसमा चाहिँ के गरिन्छ भन्दाखेरि आइस राखिन्छ। आइस र साल्टको मिक्सचर, फ्रिजिङ मिक्सचर, त्यसलाई के राखिन्छ, त्यसमा राखिन्छ है। पानीमा नुन घोलेर चाहिँ त्यसलाई फ्रिज गरिदिने। त्यसलाई फ्रिज गरिदिएपछि त्यो के भयो त, freezing mixture of ice and salt भयो। त्यसलाई गरेर यसरी राखिन्छ, यसको वरिपरि राखिन्छ है, चिस्याउनको लागि। यो 10 डिग्री सेन्टिग्रेडको पानीलाई अझै चिस्याउनको लागि यो गरिएको हो है। अब यहाँ हामीले 10 डिग्री सेन्टिग्रेडको पानी राखिन्छ, 20-30 डिग्री सेन्टिग्रेड अथवा रुम टेम्परेचरको पानी यसमा राखिँदैन है। किन राखिँदैन भन्दाखेरि हामीलाई चाँडोभन्दा चाँडो 4 डिग्री सेन्टिग्रेडदेखि 0 डिग्री सेन्टिग्रेडको रेन्जमा पुग्नु छ, किनभने एनोमलस बिहेभियर यही रेन्जमा हुन्छ। त्यही भएर 10 डिग्री सेन्टिग्रेड भयो भने हामीले चाँडोदेखि चाँडो हामी 4 डिग्री सेन्टिग्रेडमा पुग्न सक्छौँ। 20-30 डिग्री भयो भने 20देखि अथवा 30 डिग्री सेन्टिग्रेडलाई रुम टेम्परेचर भन्छ। यदि त्यो पानी लियो भने के हुन्छ, अलिक धेरै टाइम लाग्छ हामीलाई यो टेम्परेचरमा आउनको लागि। यसरी चाहिँ दुईटा थर्मोमिटर राखिएको हुन्छ, एउटा माथि यसरी राखेको हुन्छ टेम्परेचर मेजर गर्नलाई र एउटा तल राखेको हुन्छ बटममा है, T1 र T2 thermometer. यसरी राखिसकेपछि, थर्मोमिटर राखिसके पछाडि अब के गरिन्छ भन्दाखेरि थर्मोमिटरको टेम्परेचर मेजर गरिन्छ। 30-30 सेकेन्डको ग्यापमा मेजर गरिन्छ यो टेम्परेचर, र त्यो टेम्परेचरलाई के गरिन्छ, नोट गरिन्छ है, नोट गरिन्छ त्यो टेम्परेचरलाई। ल, अब 30-30 सेकेन्डको ग्यापमा के गर्नु पर्यो, टेम्परेचरलाई नोट गर्दै लेख्नु पर्यो हैन। भनेपछि यहाँ 30 सेकेन्डको ग्यापमा फेरि 60 सेकेन्ड, त्यसपछि 90 सेकेन्ड, त्यसपछि 120 गर्दै यसरी गर्दै जाने हो हैन, टाइम अनुसार। र त्यो टेम्परेचरलाई यहाँ राख्ने हो। सुरुमा के हुन्छ, टेम्परेचर थर्मोमिटर T1 र थर्मोमिटर T2 दुवैले 10 डिग्री सेन्टिग्रेड देखाएको हुन्छ, किनभने हामीले 10 डिग्री सेन्टिग्रेडको पानी लिएका छौँ हैन। यहाँ हो, दुवैले 10 डिग्री सेन्टिग्रेड सुरुमा देखाउँछ। अब 30 सेकेन्डको ग्यापमा फेरि लिँदाखेरि के हुन्छ भन्दाखेरि थर्मोमिटर T2 ले चाहिँ अलिक कम भ्यालु देखाएको हुन्छ, थर्मोमिटर T1 ले चाहिँ अलिकति धेरै भ्यालु देखाएको चाहिँ हामीले यहाँ भेट्छौँ। र फेरि 30 सेकेन्डको ग्यापमा लिँदाखेरि फेरि थर्मोमिटर T1 ले चाहिँ कम भ्यालु है, T2 ले चाहिँ अलिक कम भ्यालु र T1 ले चाहिँ अलि धेरै भ्यालु लिएको चाहिँ भेट्छौँ यसरी है। फेरि 30-30 सेकेन्डको ग्यापमा यसरी भ्यालु हामी लिँदै जान्छौँ, दुवै थर्मोमिटरले लिएको भ्यालु चाहिँ यसरी राख्दैन। यसरी राख्दै जाँदाखेरि, प्लोट गर्दै जाँदाखेरि के भेट्छ भन्दाखेरि थर्मोमिटर T2 चाँडै चाँडै के आउँछ त, 4 डिग्री सेन्टिग्रेडमा आउँछ यसरी है। फास्ट फास्ट आउँछ के, एकदमै फास्ट 4 डिग्री सेन्टिग्रेडमा आउँछ भने थर्मोमिटर T1 चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै आउँछ यसरी है। 10 देखि पहिला सुरुमा यति भयो, यति भयो होइन, यसरी यसको टेम्परेचर चाहिँ बिस्तारै घट्छ के। यहाँ भएको लिक्विडको टेम्परेचर एकदमै फास्ट घट्छ, यहाँ भएको लिक्विडको टेम्परेचर, यहाँ भएको लिक्विडको टेम्परेचर अलि बिस्तारै सुस्तरी घट्छ, टेम्परेचर बिस्तारै घट्छ यसरी है। अब यहाँ भएको लिक्विडमा चाहिँ 4 डिग्री सेन्टिग्रेड पुगिसके पछाडि के हुन्छ त, अड्डिन्छ त्यो। अब यसको टेम्परेचर घट्दैन, टाइम अनुसार लिँदाखेरि थर्मोमिटर T2 को भ्यालु घट्दैन है। अब 30 सेकेन्डमा लियो फेरि हैन, फेरि 30 सेकेन्ड, यसरी लिँदाखेरि के आयो त 4 डिग्री सेन्टिग्रेड नै आयो, 4 डिग्री सेन्टिग्रेड नै आयो है। तर यसको चाहिँ के भइरह, चेन्ज भइरह, अझै यसरी चेन्ज भइरह, यसको T1 को चाहिँ चेन्ज भइरह अझै। यसरी कति बेरसम्म चेन्ज हुन्छ भन्दाखेरि यसको T1 जबसम्म यो 4 डिग्री सेन्टिग्रेड हुँदैन है, माथिको पनि जबसम्म 4 डिग्री सेन्टिग्रेड हुँदैन तबसम्म यसरी यो आउँछ, ठिक छ। भनेपछि एक्सपेरिमेन्ट गर्दाखेरि यस्तो देखियो है। त किन यस्तो देखियो भन्दाखेरि अब यहाँ सुरुमा पहिला यहाँ यो थर्मोमिटरले चाहिँ यसरी सुरुमै 4 डिग्री सेन्टिग्रेडसम्म छिटो चाहिँ यसको टेम्परेचर तल भएको लिक्विडको टेम्परेचर अलि छिटो भयो र माथि भएको चाहिँ तिनीहरूको टेम्परेचर अलि बिस्तारै घट्दै गयो हैन। त किन यस्तो भयो भनेपछि यहाँसम्म त क्लियर भयो हैन, एक्सपेरिमेन्ट कसरी गर्ने र अब्जर्भ के अब्जर्भ भयो, एक्सपेरिमेन्टबाट के अब्जर्भ भयो र एक्सपेरिमेन्ट चाहिँ कसरी गरियो त्यो कुरा चाहिँ क्लियर भयो हैन। अब यहाँ कुरा के आयो भन्दाखेरि रिजन हैन, किन चाहिँ यस्तो भयो, यहाँ तल चाहिँ किन चाँडो चाँडो टेम्परेचर घट्यो हैन, 10 देखि सिधै 4सम्म छिटो छिटो भयो, यहाँ चाहिँ किन अलि ढिलो ढिलो भयो भनेर त्यो क्वेसन आयो हैन। अब त भन्दाखेरि यो लिक्विडमा चाहिँ के हुन्छ भन्दाखेरि हिटिङ अथवा कुलिङ इन लिक्विड, हिटिङ अथवा कुलिङ के मेथडबाट हुन्छ भन्दाखेरि कन्भेक्सन मेथडबाट हुन्छ। कन्भेक्सन है, ट्रान्सफर अफ हिट त्यो पढ्यो होला है, कन्डक्सन, कन्भेक्सन र रेडिएसन। कन्डक्सन, कन्भेक्सन र रेडिएसन, यो तिनवटा चाहिँ हामीले अलरेडी पढिसकेका छौँ है। अलरेडी पढिसकेका छौँ भन्नुको मतलब यो त हिट 5, 6, 6 क्लासमा पनि पढ्यो होला, 7 क्लासमा पनि पढ्यो होला हैन। कन्डक्सन, कन्भेक्सन, रेडिएसन 8, 9 मा मजाले पढ्यो होला। भन्दाखेरि कन्भेक्सनमा के हुन्छ भन्दाखेरि मोलिक्युलले हिट गेन गरेपछि त्यो अर्कै ठाउँमा लग्छ कि हिट आफै जान्छ है। यो मोलिक्युलले जस्तै हिट गेन गर्यो नि, यो मोलिक्युल आफै अर्को ठाउँमा जान्छ र यसरी हिटलाई पनि ट्रान्सफर गरिदिन्छ आफै गएर। आफू हिटेड भयो, तातो भयो अनि आफै अर्को ठाउँमा गयो। यसरी अर्को ठाउँमा के गर्यो त यसले हिट सार्यो है। अब यहाँ तातो भयो, जस्तै तलबाट तताइरहेको छु भने यहाँ तातो भयो, तातो भएपछि अर्को ठाउँमा गएपछि के भयो त त्यो तातोलाई आफै तातो हो, अब अर्को ठाउँमा गएपछि त्यो तातो पनि लिएरै गयो होइन, आफै तातो हो त आफू गएपछि त्यो तातो पनि त गइहाल्यो नि होइन। भनेपछि यसरी हिट यसले ट्रान्सफर गर्छ, यसलाई भन्छ कन्भेक्सन होइन। मोलिक्युल आफै ट्रान्सफर भएर चाहिँ हिटलाई ट्रान्सफर गर्नेलाई भन्छ कन्भेक्सन। कुलिङमा पनि सेम टु सेम त्यस्तै हुन्छ है, कुलिङमा पनि सेम टु सेम त्यस्तै हुन्छ। अब के हुन्छ भन्दाखेरि यहाँ भएका मोलिक्युलहरूले है हिट उता दिइसकेपछि कुलिङ भयो नि त, अब टेम्परेचर कम भयो नि त होइन। त्यो कम भइसके पछाडि के हुन्छ त तल आउँछ यसरी है। तल किन आउँछ भन्दाखेरि यसको डेन्सिटी बढी भयो भनेर अब भन्न सकिन्छ होइन। डेन्सिटी बढी भयो त्यो भएर यो तल आयो। डेन्सिटी बढी भयो भन्नुको मतलब त्यो मोलिक्युलको साइज कम भयो है, मास त त्यही छ, साइज कम भयो, त्यही भएर चाहिँ भोल्युम कम भएर चाहिँ डेन्सिटी बढी भयो भनेर भन्न पनि सकिन्छ है। कन्ट्र्याक्ट हुनुको मिनिङ चाहिँ एक्ज्याक्टली के होइन भन्दाखेरि चाहिँ है मोलिक्युलकै साइज घट्नु भनेर चाहिँ अब भन्न चाहिँ त्यसरी नहुने हो है, मोलिक्युलकै साइज घट्ने हो भनेर कुरा बुझिन्छ। कन्ट्र्याक्सनको मिनिङ हुन्छ, खासमा कन्ट्र्याक्सनको मिनिङ के हुन्छ भन्दाखेरि जुन मोलिक्युलदेखि अर्को मोलिक्युलको बिचमा जुन स्पेस हुन्छ त्यो खुम्चिने हो। मोलिक्युल आफै खुम्चिन भन्दा मोलिक्युलदेखि मोलिक्युलको बिचको स्पेस चाहिँ खुम्चेर मोलिक्युल नजिक नजिक आउनुलाई कन्ट्र्याक्सन भन्छ है। मोलिक्युलको साइज आफै सानो हुनुलाई कन्ट्र्याक्सन त्यसरी त्यसलाई भन्दैन है। भन्दाखेरि अब यहाँ मोलिक्युल लिन भन्दा के लिन सकिन्छ भन्दाखेरि दुई तिनवटा यसरी चार पाँचवटा मोलिक्युलको झुन्डलाई एउटा पार्टिकल जस्तो मानेर है, अब दुई दुई चार पाँचवटा मलिक्युललाई एउटा सानो पार्टिकल, अब मलिक्युल त्यसै सानो हुन्छ, तिन चारवटा लिए पनि त्यो के हुन्छ सानै हुन्छ, एउटा पार्टिकल जस्तो मान्यो भने है। अब यसले के गर्यो भन्दाखेरि यसले हिट लस गर्यो होइन, ठ्याक्कले हिट लस गर्यो। अब के हुनु पर्यो, कन्ट्र्याक्ट हुनु पर्यो। कन्ट्र्याक्ट भयो, नजिक नजिक आयो मलिक्युलहरू, के भयो नजिक नजिक आयो। अब नजिक आइसके पछाडि के भयो त भोल्युम कम भयो, यसको भोल्युम कम भएपछि के भयो त मास अपन भोल्युम डेन्सिटी के भयो त धेरै भयो, यो के भयो त डेन्स भयो है, डेन्सिटी भयो। डेन्स भएपछि के हुन्छ त्यो तल सर्छ क्या, तल यसरी तल जान्छ यसरी है, भनेपछि यसरी तल आयो है। यसरी जुन जुन चिसिँदै जान्छ मलिक्युलहरू है, मलिक्युलको झुन्डहरू यसरी ग्रुप ग्रुप मानौँ मैले, त्यो चाहिँ के हुन्छ तल आएर यसरी बस्छ, माथितिर जाँदैन। त्यसले गर्दाखेरि के भयो त सबै चिसो भएको मलिक्युलहरू तल आएपछि तलको टेम्परेचर, तलको लिक्विडको टेम्परेचर के भयो त छिटो छिटो घट्यो, छिटो छिटो घट्यो है। 4 डिग्री सेन्टिग्रेडसम्म के भयो त यो तलै जान्छ, किनभने 4 डिग्री सेन्टिग्रेडसम्म के हुन्छ त्यसको म्याक्सिमम हुन्छ डेन्सिटी है, डेन्सिटी के हुन्छ म्याक्सिमम हुन्छ। अब 4 भन्दा बढी चिसो भयो भने 3 डिग्री सेन्टिग्रेड भयो भने कहाँ जान्छ त त्यो माथि जान्छ, तल जाँदैन। त्यो कुरा बुझ्नु पर्यो। 4 डिग्री सेन्टिग्रेडसम्म भयो भने त्यो तल जान्छ है। अब 4 डिग्री सेन्टिग्रेड तल 4 डिग्री सेन्टिग्रेडका छन् है, तलतिर 4 डिग्री सेन्टिग्रेडका छन्। अझ चिसो भएर 3 डिग्री सेन्टिग्रेडको मलिक्युलहरू चाहिँ अब तल जाँदैनन्, माथि जान्छन्। तर त्यहाँ त्यस्तो सिचुएसन अझै आएको छैन, 3 डिग्री सेन्टिग्रेडसम्म पुग्ने सिचुएसन अझै आएको छैन। अझै हामी यहाँ कति हौँ त? अब यो कुरा चाहिँ यति फास्ट हुन्छ कि 30 सेकेन्डको ग्यापभित्रमा है, 30 सेकेन्डको ग्यापभित्रमा है यो 10 डिग्री सेन्टिग्रेडको कुनै पनि रहँदैन, भन्नाले सबै घटिसकेको हुन्छ, यहाँ माथिसम्मै घटिसकेको हुन्छ है। जस्तै यहाँ के भयो 30 सेकेन्डको ग्यापमा भन्दाखेरि यो सपोज मानिदिउँ 9 डिग्री सेन्टिग्रेड र यो मानिदिउँ 9.5 सेन्टिग्रेड है। यहाँ माथि 9.5 डिग्री सेन्टिग्रेड है, तल चाहिँ 9 डिग्री सेन्टिग्रेड, यसरी चाहिँ चिसो भयो सबै है। अब यहाँ यसलाई दसैँ छ, अझै यहाँ दसैँ छ, यहाँ चाहिँ 9 डिग्री भइसक्यो। त्यसरी नमाने पनि है 30 सेकेन्डको ग्यापमा धेरै कुरा भइसकेको हुन्छ, सबै चिसो भइसकेको हुन्छ है। एक डिग्री सेन्टिग्रेडले सबै मतलब फल भइसकेको हुन्छ क्या टेम्परेचर। त्यसरी यसरी गर्दै जाँदाखेरि यस्तो अब्जर्भ भयो, टेम्परेचर T2ले चाहिँ छिटो छिटो यसरी 4 डिग्री सेन्टिग्रेडसम्म आयो र टेम्परेचर T1 को चाहिँ बिस्तारै आयो हैन। अब त्यो कुराको रिजन पनि हामीले यहाँ भनिसकेका छौँ। अब यो हब्स एक्सपेरिमेन्टको अब्जर्भेसन के थियो र एक्सपेरिमेन्ट के थियो भन्ने कुरा अहिले यहाँ लगभग क्लियर भयो होला। अब यहाँसम्म त भयो हैन। अब 4 डिग्री सेन्टिग्रेड पछि के हुन्छ हैन? अब जस्तै टेम्परेचर T2 को के हुन्छ भन्दाखेरि 4 डिग्री सेन्टिग्रेड अझैसम्म 4 डिग्री सेन्टिग्रेडसम्म देखाइरह है, धेरै बेरसम्म यो 4 डिग्री सेन्टिग्रेडसम्म देखाइरह। तर टेम्परेचर थर्मोमिटर T1ले चाहिँ के देखायो, अब 4बाट अब कम हुँदै हुँदै है माइनस माइनस भन्न आयो, 3 डिग्री सेन्टिग्रेड, 2 डिग्री सेन्टिग्रेड, यसरी टेम्परेचर कम हुँदै गयो, टाइम अनुसार कम हुँदै गयो है। तर थर्मोमिटर T2 को टेम्परेचर चाहिँ घट्दै गएन है, त्यो 4 नै छ अझै, त्यो अझै टाइम अनुसार 4 नै देखाइरह। तर T1ले चाहिँ 4 पछि के देखायो, दुइटैको 4 आइसके है, यहाँ यो टाइममा दुवैको 4 आइसके। अब T1ले चाहिँ 3 डिग्री सेन्टिग्रेड, त्यसै 2 डिग्री सेन्टिग्रेड यस्तै गर्दै गर्दै घटाएर देखाए भने T2ले चाहिँ अझै 4 नै देखाइरह है। त्यसपछि अब यहाँको पुरै घट्दै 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 यसरी चाहिँ यताबाट अनि त्यसपछि बल्ल यसको पनि यसरी घट्न थाल्छ, टाइम अनुसार यसको पनि अब घट्न थाल्छ। भनेपछि होप एक्सपेरिमेन्टले एनामोलस एक्सपान्सन भन्दा पनि यसले के देखाउँछ भन्दाखेरि यो एक्सपेरिमेन्टबाट के अब्जर्भ गरिन्छ भन्दाखेरि त्यही 4 डिग्री सेन्टिग्रेडको चाहिँ बटममा बस्छ हैन, भन्नाले पानी चाहिँ कसरी चिसिँदाखेरि कसरी चिसिन्छ भन्ने कुरालाई एक्सप्लेन गर्छ यसले धेरै जसो है। एनामोलस एक्सपान्सन त केही पनि छैन यहाँ, एनामोलस एक्सपान्सन जस्तो कुरा त हैन, कताबाट चिसिन्छ, कुन चाहिँ कसरी चिसिन्छ त्यो कुराहरू छ हैन। कसको टेम्परेचर, बटमको टेम्परेचर के हुन्छ, टपको टेम्परेचर कस्तो हुन्छ, त्यो कुराहरू यसमा बढी देखाइएको छ है। अब पानी भोल्युम एक्सपान्ड भयो कि कन्ट्र्याक्ट भयो भन्ने कुराहरू देखाइएको होइन यसमा, यो एक्सपेरिमेन्टमा। तर आफैले पनि एक्सपेरिमेन्ट गरेर हेर्न सकिन्छ है। 10 डिग्री सेन्टिग्रेडको पानी लिने, त्यसलाई चिसाउँदै जाने र त्यसको भोल्युमको लेभल नाप्ने है। एउटा जारमा के लिने, पानी लिने, यसरी मेजरिङ सिलिन्डरमा के हुन्छ त, यसरी नाप, यसरी स्केल पनि हुन्छ यसरी है। ट्याक्कै एउटा लेभलसम्म पानी राख्ने, यसरी एउटा लेभलसम्म, सपोज यो लेभलसम्म मैले पानी राखेँ यसरी है, पानी राख्ने। अब यसलाई चिसाउन राखिदिने है। पहिले 10 डिग्री सेन्टिग्रेड, 10 डिग्री, अब फ्रिजमा राखेपछि त सजिलो भयो होइन। फ्रिजमा चिसाउने तरिका भयो भने सजिलो भयो फ्रिजमा राखेर है। अब सुरुमा लिने पानी लिने एउटा लेभलमा लिने र त्यसपछि थर्मोमिटरले त्यसको टेम्परेचर नापिहाल्ने है, र त्यो टेम्परेचर नोट गरिहाल्ने, त्यो टेम्परेचरमा पानीको लेभल कति छ त्यो पनि नोट गरिहाल्ने है। त्यसपछि के गर्ने, टाइम अनुसार, टाइम ग्याप अनुसार एक एक मिनट दुई दुई मिनटको ग्याप अनुसारमा चाहिँ फेरि के आउने त, हेर्न आउने यो हैन, हेर्ने यो टेम्परेचर थर्मोमिटरको पनि नोट गर्ने र त्यसको लेभल पनि नोट गर्ने, पानीको लेभल पनि नोट गर्ने। यसरी चाहिँ मेन कतातिर फोकस गर्ने भन्दाखेरि 4 डिग्री सेन्टिग्रेडदेखि 0 डिग्री सेन्टिग्रेडसम्मकोलाई फोकस गर्ने मेन है। 6 डिग्रीदेखि मेन फोकस गरे पनि भयो है। 6 डिग्रीदेखि 4 डिग्रीसम्म कस्तो देखिन्छ, 4 डिग्रीदेखि 0 डिग्रीसम्म कस्तो देखिन्छ है। नत्र 8 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेड, 4 डिग्री सेन्टिग्रेडदेखि 0 डिग्री सेन्टिग्रेड कस्तो कस्तो देखिन्छ त्यो कुरालाई राख्ने है। 8 डिग्री सेन्टिग्रेडमा त्यसको भोल्युम कति हुन्छ, त्यस्तै 7 डिग्रीमा, 6 डिग्रीमा, 5 डिग्रीमा, 4 डिग्रीमा, 3 2 1 गर्दै त्यो भोल्युम है, पानीको भोल्युमको लेभल कहाँ है, त्यो पुरै नोट गर्दै जाने, यसरी सबै नोट गर्दै जाने ठ्याक्कै है। त्यसपछि आफै थाहा हुन्छ एनामोलस एक्सपान्सन भोल्युम के हुन्छ त, यहाँबाट अब जस्तै यहाँ सपोज 7 छ भने 7, त्यसपछि घट्दै घट्दै जान्छ 7.5 हैन, 6, 6.5 हैन, त्यसपछि 5, अब 4बाट 3मा गएपछि के हुन्छ, फेरि बढ्दै जान्छ फेरि हैन, 5.5, अब बढ्दै जान्छ। अब फेरि यहाँ बढ्यो है, यहाँ 5.5 लेखौँ। यसरी एनामोलस एक्सपान्सनको एक्सपेरिमेन्ट आफैले पनि गरेर हेर्न सकिन्छ है त।